जय काली, जय महाकाली। आज गणेश चतुर्थी, विघ्न हर्तेश्वर बाबा गणेशजीको पूजा आराधना, विशेष पूजा आज चाहिँ एकदमै वर्षमा एकचोटि आउने हो विशेष पूजा। हजुरहरूले आज कसैले नछुटाइदिनु होला है। जुन कुरा काम कार्यसँग मङ्गल कार्य गर्दाखेरि पहिले प्रथम पूजनीय देवता उहाँ हुनुहुन्छ। उहाँको पूजा नगरिकन 33 कोटी देवी देवताको पूजा बिल्कुल चल्दैनन्, यो शास्त्रमै त छन्। त्यही भएर प्रथम पूजनीय विघ्न हर्तेश्वर बाबा गणेशको पूजा आराधना राम्रोसँग गर्नुहोला। सदैव मैले हजुरहरूलाई मेरो पूजा आराधना देखाएर राख्ने गरेको छु, त्यही अनुसार गरे पनि हजुरहरूले फल पाउनेछन्। किनकि यो मा भद्रकाली कुलदेवीको आदेश हो। यो पूजा भनेको कहीँबाट कसैले सिकाएर कसैले देखाएर गरेको चिज होइन। यो सिर्फ मेरी आमा कुलदेवी आमाले सिकाउनु भएको। बाबालाई कसरी दिने त पूजा भन्दाखेरि यो हजुरहरू समक्ष सबै माझ राखेको मैले किन भन्दा देखाउन राखेको होइन। हजुरहरूले पनि आमाको यो पूजा सिकुन् गणेशजीको, र हजुरहरूले पनि घरमा सुख शान्ति पाउन् र कुनै पनि विघ्न बाधा नआओस्, कुनै कार्य गर्दाखेरि विघ्न बाधा नआओस् भन्ने गरेको। यसै कारणले आज शनिबारको दिन परेको छ। मा वीरभद्र महाकाली आमाको छोरा हुन् गणेश भगवान भनेको। आज आमा छोराको सँग दिन परेको भएर हजुरहरूले गणेश पूजा सकिसकेपछि मा भगवती काली, मा भद्रकालीलाई पनि एक भाग दिनु होला है। फलफुलहरू एक भाग दिइदिनु होला आज नछुट्याइकन है, शनिबारै छन्। ल आमा नौ ग्रह शान्ति भएर जाओस् भनेको छन् आमाले। अहिले भनेको छन् मलाई जानकारी अनुसारले उनले यो अबको दिनहरूमा अलिकति दुःख कष्ट छ सन्तानलाई भनेको छन् 2-3 महिना। त्यही भएको भएर हजुरहरूले नौ ग्रह शान्ति होस् आमा भनेर विघ्न हर्तेश्वर बाबाको पूजा सकेपछि मा पार्वती भद्रकालीको पनि भाग दिनु होला है त। आज यतिजना म पूजा पनि देखाउँदैछु, म वर्षेनी देखाइरहेको छु हजुरहरूले, र कसै कसैले गर्नु पनि भएको छ, आनन्दित पनि हुनुभएको छ। यसपालि पनि हेरिदिनु होला है त। जय काली, जय महाकाली। जय काली, जय महाकाली। ल म अब यो पानको पत्तामा धेरैले मलाई मेसेज सोध्नु भएको थियो किन गर्नु भएको आमा भनेर। पानको पत्तामा विशेष देवी देवता खुसी हुने भएको भएर शुभ लाभ बोकेको देवता हुनुहुन्छ। हामीलाई शुभ पनि चाहिन्छ, लाभ पनि चाहिन्छन् होइन र, शान्ति पनि चाहिन्छन्, धन पनि चाहिन्छन् हामीलाई। त्यही भएर यो पानको पत्तामा गणेशजीलाई पूजा गर्दाखेरि असाध्यै राम्रो घरमा शुभ लाभ पनि भएर आउने भएको भएर आमाले यो दिनुभएको है। ज्ञान जति बाँड्यो त्यति बाँडिन्छ अरे। म चाहिँ लुकाउने चलन छैन, हजुरहरू माग्छ सबैतिर हजुरहरू माझ राख्नेछु र हजुरहरूले पनि सिकेर यो विधि गरेर हजुरहरू पनि सुख शान्ति भएर बसोस्। देश विदेशमा रहने जति जम्मै मेरा भक्तहरूलाई आजको दिनमा म यो पूजा गरी सबैले सुख शान्ति पाओस् भनेर म पूजा गर्दैछु है त। जय काली, जय महाकाली। ल गणेशजीको पूजा मेरो आराधना सकियो। बप्पालाई अब तिलको लड्डु एउटा चढाउन बाँकी छन्। भक्तहरूले ल्याउँछु भनेको भएर म कुरे बसेको छु, उहाँलाई पनि मौका दिनु पर्यो। र यसरी पानको पत्तामा यसरी हजुरहरूले पूजा गर्ने है। जसरी जानेछ त्यसरी गर्नुहोस्, हृदय शुद्ध हित चित्त गरेर जानुहोस्। विधि यो हो कि त्यो हो कि केही होला कि भनेर केही सोच्नु पर्दैन है। भगवान्लाई शुद्ध भाव शुद्ध मन चाहिन्छ। ल हेर्नु यसरी है। ल गणेशजीको सबैले दर्शन गर्नु होला, बप्पाको, गणबाप्पाको, विघ्न हर्तेश्वर सिद्धिविनायकको। ल हेर्नु बाप्पाले हेरिरहनु भएको छ, राम्रोसँग दर्शन गर्नु होला है त। जय काली, जय महाकाली।